अब लुगा
पकुवा खोलाको अपार सफलतापछि भन्नु अरे।
मेयर साहब यता हेरिदिनुहोस् त। अब उहाँलाई
यही यतापट्टिबाट। डिजाइन अब यहाँ हाम्रो ट्याङ्की बन्छ, विशाल ट्याङ्की बन्छ।
तपाईँ विशाल भन्नुहोस्, हामी 2 लाख रुपियाँ 2 लाख रुपियाँ भनेर भनिसक्यौँ।
त्यहाँनिर चाहिँ हाम्रो उसले नै
हाम्रो कति फुट खन्नुपर्ने अरे मामा त्यहाँ? प्रोजेक्ट म्यानेजर भन्नुहोस् न। अघि त 6 फुट भन्नुहुँदै थियो, फेरि अहिले
त्यो पकुवाको जस्तो हाम्रो मेजर प्रोजेक्ट त त्यहाँ हुन्छ नि, त्यहाँबाट ल्याउने होइन, अनि माथि पनि गर्नु थाहा छ।
त्यहाँ हुन्छ। यो त सानो च्याम्बर हो क्या।
त्यो चाहिँ के छ भने नि, शनिबार सबैजना शनिबार फुर्सद हुन्छ नि।
उनीहरूको मुहानदेखि माथि मुहान
अब त्यो कुरा भनेको चाहिँ अब सबैले यसो अलिअलि काम गरौँ न भन्ने हो। त्यस्तो हो।
त्यसो भने तपाईँको भनाइ चाहिँ माथिबाट ल्याएको पाइप चाहिँ यहाँ हाल्नु भनेको, त्यो चाहिँ डाइरेक्ट जान्छ, यसको चाहिँ च्याम्बर।
होइन, तपाईँले कुरा बुझ्नु भएन। यहाँबाट पनि हुन्छ, हाम्रो दुईवटा इन्टेक हुन्छ क्या, यहाँबाट पनि हुन्छ, माथिबाट पनि हुन्छ। अब त्यो पुल एरियातिर हामी के अरे फोहोर गर्ने, त्यो पौडी खेल्ने अब गतिविधि सबै रोक्छौँ है, किनभने यहाँ इन्टेक भइसकेपछि माथि नुहाउनु त मिलेन होइन। त्यहाँ पनि हाम्रो अब
त्यो पुलदेखि तलतिरबाट मुहान छ नि, फेरि त्यहाँबाट आर्मी क्याम्प लग्यो पानी छ,
ठिक छ, लैजाउँ न त, त्यो अरूको मुहान छुने नै होइन हामीले।
त्यो छ है। त्यो पुल फेरि त्यो मुहानभन्दा माथिबाट चाहिँ लानु पाउने अवस्था अलिकति अप्ठ्यारो होला हामीलाई, किनभने यो पुलभन्दा मुनिबाट, पुलभन्दा माथिबाट लानु
कहाँनिर पुलबाट मुनि होइन, पुलभन्दा माथिबाट बगेको पानी लाने हो क्या, केही अप्ठ्यारो हुँदैन।
होइन। अघि
नगर प्रमुख होइन म, मैले भने सक्यो।
एकजना मान्छे भेटियो कि त्यहाँनिर मको मेरो प्रतिनिधिले 5000 मात्रै लिड गरेर आएको त होइन।
सल्लाह भइसक्यो होला नि त, आर्मीले चाहिँ तलबाट लगेको छ, सल्लाह भइसकेको होला नि त आन्तरिक।
होइन, त्यसो त आर्मीले त त्यहाँबाट
आन्तरिक सल्लाह केही पनि भएको छैन, आन्तरिक सल्लाह गर्नुपर्ने आवश्यक छैन होइन।
होइन, उपभोक्तासँग
पानीको समस्या छ, उपभोक्ता समितिको हामीले पाइप फुटाउने भने होइन, होइन, यो छ नि छुने होइन, उहाँहरूको छुने होइन है, उहाँहरूले
त्यहाँ त रलपर रहेको पानी पो त्यसले
भन्नाले उनीहरूको
लानुहुन्छ। बाँकी रहेको यो पानी छ नि, यो खोलामा बगिरहेको, यो चाहिँ हामीले ट्याङ्कीमा राख्ने हो क्या।
अनि जस्तै तपाईँलाई भनौँ, उयो पाइपमा तानेको छ नि उ त्यहाँ होइन, त्यो किन चलाउनु? अनि यो पानी फाल्दै गरेको पानी पो ल्याएर हामी चलाउने त अनि
हाम्रो ठ्याक्कै सुन्नु न, यहाँ अलिकति मिसअन्डरस्ट्यान्ड भइराखेको जस्तो देखियो। पकुवा खोलामा पनि उपभोक्ताको थियो नि होइन, त्यो छुयौँ त हामीले, छुइनौँ नि, उनीहरूको पनि चलिरहेको छ, हाम्रो पनि चलिरहेको छ, हो यस्तो हो, ठ्याक्कै त्यही हो, अरू केही
छैन।
अहिले उहाँले भने जस्तो नि त्यो माथि
अरूको मुहानलाई डिस्टर्ब नगरिकन
कसैको
पुलमुनिबाट उहाँहरूको छ उपभोक्ताको, त्योबाट माथिबाट ल्याउँदाखेरि कतै
उब्रेको निस्केको पानीलाई सदुपयोग गर्नु।
अरूको मुहान छुने कुरा आउँदैन, उनीहरूले पनि लान्छन्।
उनीहरूको मुहानभन्दा माथिबाट नलगिदिनु भन्दैछ क्या।
ल तपाईँको नि म एन्सर दिन्छु। त्यो पुलमुनि पनि पाइप छ भन्नुभयो होइन, अनि माथिबाट पनि त छ नि त पाइप उनीहरूको।
उहाँले भन्नुभयो मुनिबाट आर्मी क्याम्प गएको छ, माथिबाट 13 नम्बर गएको छ भने कसैको तल त्यो माथिबाट लानलाई अलिकति इजाजत दिनु केही चाहिँ सम्बन्धी चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हो, अनि
किन भोलि विवाद आउनु चाहिँ राम्रो होइन भन्ने चाहिँ हाम्रो तपाईँलाई सल्लाह हो।
कहाँनिर होइन, विवाद आउँदैन, विवाद आउँदैन।
त्यो चाहिँ तल्लोबाट गएको भने आर्मी गएको रहेछ
मैले भने त विवाद के को लागि आउने, विवाद आउने कुरै छैन।
भने त्यो तिनी तल माथिल्लोबाट पानी हामी लगिदिँदाखेरि आर्मीकोमा जाने पानी सुकिदियो भने
यस्तो हुन्छ क्या सर, सुन्नु न, धेरै कुरा नगरौँ कि काम गरौँ होइन। यो धेरै कुरा गऱ्यो भने फेरि काम हुँदैन। यो खोला कस्तो खोला हो भने नि, यहाँदेखि तपाईँ सबै लानु कि ऊ त्यहाँबाट पनि त्यति नै बग्छ क्या। यो खोला चाहिँ त्यस्तो खोला हो, त्यसो भए त।
त्यसलाई हेऱ्यो हुन्छ। ल ठिक छ,
अनि एउटाले लग्यो भन्दैमा त्यो छुँदै नछुने भन्ने कुरा हो र होइन नि। यत्रो धरानलाई पानी खुवाउनु पर्ने कुरा छ होइन।
अघि नै एकजना बुढो मान्छे लानु अप्ठ्यारो बनायो क्या त्यहाँ जाँदाखेरि।
होइन, त्यो उपभोक्ता भनेको एक दुईजना हुन्छ, म त धरानलाई खुवाउने कुरा गर्दैछु, कुरा त त्यो हो नि त होइन। र यो सबै कुरा एउटा कुरा के चाहिँ के पनि छ भने फेरि सबै यो कुराहरू उपभोक्ता समितिहरूलाई नियमन गर्ने अधिकार पनि हुन्छ फेरि नगरपालिकासँग चाहिँ होइन।
अब यसो गर्नु
तर अब त्यतातिर नजाउँ, उहाँहरूले खाएको खाइराखेकै छ, छोडिदिउँ, हामी तलबाट भन्ने। अब यहाँनिर यो कसले लग्या हो, यिनीहरूलाई हामीले छुनु हुँदैन है। त्यो माथि छ, जे छ उनीहरूको छ, हामी यहाँबाट ट्र्याक्टर लान्छौँ, यहाँबाट तल रह। यो पानी हाम्रो ठुलो ट्याङ्की बन्छ त्यहाँ, त्यो ट्याङ्कीमा हाम्रो पुरै स्टोर हुन्छ, खोल्छौँ प्रेसरका साथ फुस्रे काटेर हाम्रो त्यो मेन फिल्टर सिस्टममा जान्छ, त्यहाँदेखि भित्र त्यति हो।
ताली ल ल ल।
कन्सेप्ट क्लियर छ? अर्काको पाइप छुने कुरै आउँदैन।
हाम्रो साथी लड्यो।
लाग्दैन
सेडिमेन्टेसन सबै त्यही हो।
पाइप ल्याएको छ नि होइन, त्यो फलामको पाइप यहाँलाई जाँदै जाँदै
त्यहाँनिर अलिकति राम्रो गर्नुपर्छ। अनि अब बाढीहरू आयो भने यहाँ अलिकति यसो स्ट्रक्चर गर्नुपर्छ होइन। अनि ढुङ्गा उखाल्दा फेरि यतैतिरको चाहिँ होइन है, यतैतिर गऱ्यो भने फेरि पानी गइहाल्छ पर।
तार जाली राख्नुपर्छ। होइन तार जाली राख्नुपर्छ। होइन यो ढुङ्गा तलबाट ल्याउनु,
सुन्नु न, ढुङ्गा उफाल पल्लोपट्टिको क्या, अनि भल्ला आयो भने उता जाने गरी होइन। अनि यहाँ चाहिँ यसो बाँडेर यो गर्नुपर्छ, यहाँदेखि सट्टा लगेर।
ठुलो होइन सानै बनाउनु, सानै तपाईँको यतिको बनाउँछ।
यहाँ त सानै बनाउनु पर्छ, त्यो पक्वाको त्यत्रो बनाउनु पर्दैन,
त्यो माथि त्यो सिरानको छ नि, त्यो सिरानको त्यो त्यतिको गयो।
त्यत्रो बनाउनु पर्दैन। कत्रो अरे, कत्रो अरे बनाउनु त यत्रो बनाउनु पर्दैन। तल ठुलो हाम्रो ट्याङ्की बन्छ भनेपछि यहाँबाट सामान्य ट्यापिङ मात्रै हो क्या। साथ सहयोग तपाईँहरू सबैजनाको चाहिन्छ, समर्थन चाहिन्छ, साथ सहयोग समर्थन सपोर्ट चाहिन्छ। र धरान चाहिँ अब खानेपानी र बिजुली बत्तीमा आत्मनिर्भर बन्यो भने होइन, अहिले हामीले खानेपानी राम्रो पुऱ्याउन सकेका छैनौँ।
त्यही त।
अब यो सबै यस्तोहरू अब यो त्यस पछाडि पनि अब यो गरिसकेपछि पनि हामी फेरि अर्कोतिर पनि जान्छौँ होइन। अनि सबै यो भेला गरिसकेपछि चाहिँ हामीले पानीको दुःख हुँदैन क्या धरानमा, अझै पानीको दुःख छ है। म्यानेज गर्नु नजानेको पनि हो, हुन चाहिँ हामीले हाम्रो अलिकति डिफिसियन्सी पनि छ, म्यानेज गरिसकेपछि पनि राम्रो हुन्छ।
हेलो
अनि पानी र बिजुलीमा हामी आत्मनिर्भर गर्नु हुने बित्तिकै धरानको अर्कै हुन्छ रूपमा।
सेवारो
मेन चाहिएको त्यही हो हामीलाई होइन, दुइटा नै हो।
पानी बिजुली यस्ता कुराहरू हो। र यसमा चाहिँ अब हामी सबैजनाको होइन कमसेकम पनि पोजिटिभ आशा चाहिँ हुनु पऱ्यो होइन, चेन्ज गर्नु पऱ्यो।
कहाँनिर हजुर?
र
यो ट्याङ्की बनाउनु लागेको जग्गा चाहिँ उहाँले कमाउनु
कसले तपाईँले
ए सर मेरो हो हजुर।
तलको के छ
ए अब म त अब
कमाउँदै हुनुहुँदो रहेछ, तपाईँको मेहनत गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
त्यही त हजुर, अब भोलि त रोप्नु पर्यो, रोपाइँ भन्दै थिएँ म त।
अनि त्यहाँ ट्याङ्की बनाएर तपाईँहरूलाई नै खुवाउने हो, तपाईँ पनि धरानकै हो होइन।
अब काम त्यही त, त्यही भन्ने छैन मैले।
धराने जनतालाई पानी खुवाउने मेरो सबभन्दा ठुलो प्रतिज्ञा होइन, त्यो अनुसार चाहिँ आएको हो।
हजुर हजुर
अब तपाईँहरूले त्यो सिमसाग अलिक थोरै उत्पादन गरौँ त यसपालि
हजुर हजुर,
दिनुभयो उहाँले।
होइन, सिमसाग थोरै उत्पादन गरौँ।
ठिकै छ दिएँ। अब यसो दुःख सायद आउँछ नि अब।
अब
तपाईँको तलतिर भएको जग्गा चाहिँ अलिकति
हजुर
पछि म साबुन फ्याक्ट्री खोल्दैछु,
गजरले यसो सम्झाएर बनाइदिनुहुन्छ।
हजुर,
त्यसमा तपाईँले काम पाउनुहुन्छ।
तपाईँलाई चाहिँ
होइन मैले पाउने भरि
साबुन फ्याक्ट्री खोल्छौँ हामी, साबुन फ्याक्ट्री खोल्छौँ होइन, थुप्रै कुराहरू गर्छौँ, हेर्दै जानु न।
हेलो
सबै कुरा भन्दाखेरि अलिक धेरै गफ लाग्यो साथीले भन्नुहुन्छ होला होइन, भन्दाखेरि त थुप्रो लिस्टमा छ है।
ल ल
अब हामी उत्पादनमा जानुपर्छ क्या, यो उत्पादन नभएको कारणले गर्दाखेरि
होइन, ठिक छ। हजुरले गर्नुभएको कामहरू अब राम्रै लाग्यो कि, तर मेरो चाहिँ यहाँ भोलि रोपाइँ गर्दै थिएँ, अब त्यो चाहिँ बिग्रियो कि सर।
गर्दै जाँदा हुन्छ।
अब नगर्नुहोस्, हाम्रो काम सुरु हुन्छ होइन।
त्यही त मैले दिइसकेँ, तर अब यो
ल
धन्यवाद।
हजुरले दुःख गरेको ठाउँमा म पनि गरिदिउँ नि त भनेर मैले दिएँ होइन सर।
ताली बजाइदिउँ उहाँलाई। हजुर, यस्तो छ, सबैले त्याग गर्नुपर्छ होइन। यो मैले पनि त्याग गरिरहेको छु होइन।
त्यही त सर, अब
म 5 वर्षको लागि कोठामा बसिराख्दा पनि हुन्छ खासमा, कसैले मलाई हटाउनु सक्दैन नि। तर के को दुःखले यो हिँडे हिँडे है, पश्चिम र पश्चिम कुदिरहेको छु नि है।
होइन, यो त बुढाखाकालाई दिनु नहुने रहेछ कि अब
भन्दाखेरि मैले पनि त्याग गरिराखेको छु नि त, यसरी नै तपाईँले पनि त्याग गर्नुपर्छ, सबैले गर्छ।
युवालाई नै दिनुपर्ने रहेछ भन्ने कुरा पनि बुझियो क्या सर।
हो यो चाहिँ हो, पक्कै हो यो चाहिँ होइन।
दौडिनु अब बुढाखाका भए त अब कहाँ दौडिनु सक्छ र, यो त यो खोला खोला अझ नै अब आएर
तर साह्रै दुःख दिइहाल्छु क्या म है।
हजुर
ए यस पछाडि अर्कोतिर पनि छ भन्दैछ साथीहरू रिसाइरहेको होला होइन।
होइन,
होइन,
त्यस्तो होइन, त्यस्तो होइन,
हामी त्यस्तो छैन।
आफैले दिए चाहिँ हामी सक्नुहुन्छ।
बिहाको बेला यो कुनै उस होइन कि बिहाको बेला गर्ने हो होइन, बिहाको बेला गर्ने हो।
अनि हजुरले हजुर
अनि यो तल्लो ट्याङ्की बनाउँदाखेरि चाहिँ अब हाम्रो इक्विपमेन्ट्स प्रयोग हुन्छ, त्यसमा खासै त्यस्तो हाम्रो ह्युमनले प्रुफ हुँदैन र त्यो अलिकति उ पनि हुन्छ। अब अनि यता खद्रुबाट पनि हाम्रो 3टा पाइप जाँदैछ, त्यसको पनि रुख रङ भएर पनि टेस्ट भइसकेको छ। अनि
हजुर,
धेरै इम्प्रुभमेन्ट हुन्छ, सुधार हुन्छ। र यहाँको घर चाहिँ कहाँ?
मेरो यही फुत्रे यहाँ हो।
त्यही त बिजोग भयो पानी नभएर।
त्यही त हजुर, अब साथीहरू अब पानी खानै नपाएर
त्यसो भन्छ, फेरि यहीँ बगिरहेको छ। विदेशीले देख्यो त्यो हामीले बोलेको नि, विदेशीले थाहा पायो भने त कुरी कुरी गर्छ त।
पानी त बगिरहेछ कि। हजुर, अनि
पानी छैन भनिरहेको छ, त्यहीँ बगिरहेको छ।
हो सर, त्यहीँ पानी बगिरहेछ, किन छैन भनेर भन्नुहुन्छ है।
होइन, छैन अरे पानी चाहिँ बगी चाहिँ राखेको छ फेरि हो।
तर
बग्ने पानीमा
त्यसलाई हामीले उनी गर्न सकेनौँ क्या, भाँडामा लगाएर खानै सकेनौँ।
त्यसलाई चाहिँ मिलाउनु पऱ्यो सर।
ए त्यो टेम्पू आइपुग्यो पुगेन भनेर
सर, अब हजुरले अब भाँडामा चाहिँ अब गएर खाने व्यवस्थाहरू चाहिँ मिलाउँदै हुनुहुन्छ, त्यही भएर मैले पनि त्यो जग्गा
होइन, खानु त हो कि त्यो
पहिला म खानेपानीको व्यवस्था गर्छु
छोडिदिएँ।
टेम्पूको
होइन,
हजुर हजुर,
सामान बेल्साहरू
साथसाथै अब अरू अरू कुराहरू पनि हामी गर्छौँ है,
ल्यायो कि ल्याएन भनेर नि।
ठिकै छ
अरू अरू कुराहरू पनि हामी गर्छौँ। र
ल यत्रो बन्ने भयो ट्याङ्कीले।
सर, ठिक छ।
त्यही धारामा पानी छैन भनेर नि नेताहरूले चाहिँ 3 अरब 29 लाख ल्याएर खाए क्या, यहाँ
ए
खाएँ खाएँ, त्यही त, पानी पनि छैन भनेर खाएँ।
छैन भनेर, सत्तान पनि छैन, पानी पनि छैन भनेर। तर छ नि, हामीले देख्यौँ नि।
यहाँ ल्यायो भने पानी देख्छ, ल्याएन।
पानी
अनि उहाँ सरले त पहिल्यैदेखि भन्नुभएको थियो नि त भन्नु त, अब तर अब चाहिँ उहाँहरूले चाहिँ अब सुन्नु भएन, सुन्नु भएन कि तपाईँले भन्नुभएको थियो, तर अरूले सुन्नु भएन।
होइन गर्ने ठाउँमा थिइनँ नि त म, होइन, गराउने ठाउँमा मात्रै थिएँ, गर्ने ठाउँमा अरू नै थियो। अनि अरू भएको बेला आफूले गर्ने कुरो भएन होइन।
त्यही त, त्यही भएको हो। अब चाहिँ सरले गर्नुहुन्छ, अब ठिक छ। हामीले अब चाहिँ अब राहत पनि पाएँ।
यो भिरतिर रोप्ने हाम्रो साथी घाँस हिजो आएको छ, त्यो पनि रोप्नुपर्छ एक दिन।
त्यही त सर, पहिरो गएको गएछ हजुर।
खै त अलिक पानी परेको बेला
अब त्यो अब रोक्ने पनि अब
यसको लागि चाहिँ डोरी लिएर माथि डोरी पक्रिने होइन। अनि ए यो अघि पनि सोध्दै थियो एउटा, अनि 18 लाग्छ क्या,
भ्याउनु भएको छैन सरले, भ्याउनु भएको छैन कि।
18 लाग्छ।
हजुर, एकजनाले के भन्छ थाहा छ, त्यो मेयर साहबको आफ्नै स्टाइल होला नि भन्दैछ।
अब पकुवा खोलाको अपार सफलतापछि भन्नु अरे उहाँहरूको हेडलाइन क्या, पकुवा खोलाको अपार सफलतापछि भरे आउँछ।
प्रोजेक्टको सुरुवात गर्नुभएको छ।
ल कोही ल्याउनुहोस् अलिकति, यो पनि हान्ने हो। ल
इन्टेक निर्माणको जिम्मा चाहिँ सचेत धराने समूहले जिम्मेवारी पाएको छ र यसको कमान्डर चाहिँ प्रोजेक्ट सम्पूर्ण प्रोजेक्टको प्रमुख चाहिँ दत्त कुमार लिम्बू नै हुनुहुन्छ। र अहिले अब यो धराने सचेत धराने समूहले पहिलो दिनको काम इन्टेक निर्माणको काम सुरु गरिसकेको छ। योभन्दा तल चाहिँ ठुलो ट्याङ्की चाहिँ रिजर्भोयर योभन्दा तल हुनेछ। यसरी नै निर्माण कार्य अब सुरु भएको छ। थियौँ, अब के खाने पर्यो फेरि?
प्रोजेक्टमा त केकहरू पनि आउन थाल्यो। अब
अब प्रोजेक्टमा बर्थडे मनाउने दत्त दाजु, अरू पनि बर्थडे सबै मनाउने यतै आउला जस्तो छ अब।
बर्थडे यतै मनाउन
यो चाहिँ राम्रो गर्नु, खुवाउने पनि काम पनि राम्रै हो।
भोलि कसको हो? प्रत्येकको बर्थडे मनाउँदाखेरि त
साह्रै राम्रो है। होइन, अरू अरूको नि दाइ, दिप दाइ, दिप दाइ
मलाई चाहिँ
सबै हावा आयो क्या उताबाट।
झर्छ छेउमा।
होइन, अघि त 14 वर्ष भन्दै हुन्थ्यो त हौ, उल्टोबाट पो भन्नुभएको रहेछ अघि त।
खै के भयो त अनि आज त?
ल अरू पनि छ।
ल अहिले हाम्रो
ल ल ल ल ल ल ल ल ल ताली बजाउँ है।
अर्जुन सरको बर्थडे सेलिब्रेसनको कार्यक्रम पनि यहाँ भइरहेको छ।
ल है,
सेलिब्रेट गरिरहेको छौँ हामी।
यस्तोमा कहिले बर्थडे सेलिब्रेसन गर्न देख्नु भएको थियो तपाईँले जङ्गलभित्र?
त्यही त, यो यस्तो यो जङ्गल भनेर सिमलीको बोट मुनि हिँड्दै हो।
मलाई पो खुवाउने, तपाईँलाई पो खुवाउने हो त। उहाँलाई पनि खुवाउनु पर्छ।
तपाईँले चाहिँ उहाँलाई खुवाइदिने।
मेरो साहब यता हेरिदिनुहोस् त। अब उहाँलाई
यही यतापट्टिबाट।
र यो एकदमै हामी अहिले निशाने खोलामा यो बर्थडे मनाइरहेका छौँ। यसरी यो सिमलीको बोटमुनि।
आजबाट पुनः दोस्रो काम सर्दु खोलाको सिरानमा सुरु भइसकेको छ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आजबाट यहाँ ट्याङ्की खन्ने कार्य भइरहेको छ। पहिलो दिन हो यो चाहिँ र यो पहिलो दिनको कार्यक्रम चाहिँ यसरी जोसका साथ होइन न। मेयर साहबको दोस्रो प्रोजेक्ट यसरी सुरु हुँदैछ सर्दु खोलाको सिरानमा। र अब भने चाहिँ पकुवा खोला पछिको प्रोजेक्ट सर्दु खोलाको सिरानमा रहेको छ। यहाँको पानीलाई पनि अब उहाँले लगभग अब छिट्टै धराने जनता सामु पुर्याउने योजना रहेको छ। यसको पनि हामी निरन्तर फलोअपमा छौँ र भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई हामी निरन्तर देखाउने नै छौँ।